यो 8 महिनामा तपाईँलाई सबभन्दा बढी चाहिँ तपाईँमा आएको चेन्ज के जस्तो लाग्छ? एकदमै चाहिँ देखिने गरी चेन्ज के जस्तो लाग्छ?
Thank you गुरुदेव प्रश्नको लागि। मलाई देखिने गरी चेन्ज आएको भनेको चाहिँ जस्तै अब यो कामै हो कि अब काम गर्न पहिला बोर लाग्थ्यो, अहिले आनन्द आउँछ, यो एउटा चेन्ज आएको छ, यही हो गुरुदेव।
आनन्द आउँछ। सबभन्दा ठुलो कुरो के, काममा आनन्द आएपछि अब तपाईँ अनस्टपेबल, किनकि संसार भनेको कामै गर्ने ठाउँ हो। अनस्टपेबल, काममा आनन्द आउन थाल्यो भने जिन्दगी बन्यो। किन भन्नाले आखिर जिन्दगीमा पैसा कमाएर पनि के खोज्छ? त्यो पैसा खर्च गरेर आनन्द खोज्छ। पैसा खर्च नगरिकन काममा आनन्द आयो भने पैसा बढ्या बढै हुन्छ, यता आनन्द आइ हुन्छ। यहीँबाट जिन्दगी ट्रान्सफर्मेसन सुरु। अब महिमाको हकमा के भयो?
Thank you so much Gurudev क्वेसनको लागि। मेरो चाहिँ अहिले 8 महिनाको अन्तरालमा मेरो देखिने गरेको चेन्ज भनेको चाहिँ मलाई अलिकति रातिदेखि डर लाग्थ्यो, डार्कनेसदेखि चाहिँ धेरै डर लाग्थ्यो, अनि त्यो चाहिँ अहिले ममा छैन। अनि अर्को भनेको चाहिँ मलाई सबै कामहरू चाहिँ मतलब सानो जस्तो लाग्थ्यो कि यो काम त यो सानो तुच्छ काम हो, यो गर्नु हुँदैन जस्तो लाग्थ्यो, पैसा आउने काम मात्रै गर्नुपर्छ जस्तो लाग्थ्यो, तर त्यस्तो होइन रहेछ भन्ने कुरा चाहिँ मैले यहाँबाट सिक्न पाएँ गुरुदेव। अनि त्यही हो गुरुदेव अहिलेको लागि।
तपाईँ पहिला धेरै बिरामी पर्नुहुन्थ्यो, यहाँ आउँदा पनि धेरै समयसम्म बिरामी भइरहेको थियो नि बेला बेला, त्यो अहिले के छ?
हजुर हजुर हजुर, अहिले चाहिँ छैन गुरुदेव।
छैन है, सबैबाट बाहिर आउनु।
हजुर छैन, सबैबाट बाहिर आइसक्यो। पहिला चाहिँ एकदम बिरामी हुँदा पनि ल यत्रो साधनामा आइसकेँ म त बिरामी मात्रै भएको भए गर्छ, अब केही पनि म गेन गरेर जानु होला यस्तो कस्तो कस्तो डिमोटिभेट फिल हुन्थ्यो भने अहिले चाहिँ त्यस्तो केही पनि छैन।
So point to be noted यहाँ के छ त भन्नाले महिमा यहाँ आउँदाखेरि 2-3-4 महिनासम्म उहाँ बेला बेला चाहिँ नराम्ररी चाहिँ बिरामी परिरहनुहुन्थ्यो। अब त्यो घरमा पनि त्यस्तै त होला होइन, बिरामी कारबार।
हजुर एकदमै गुरुदेव। हजुर।
अब यहाँ त साधना सिक्न आउनुभएको, रोग निको पार्न आउनुभएको त होइन हो, तर साधना चाहिँ सिक्ने क्रममा साधना भनेको अहिलेको महाविपश्यनाको सेसन जुन चलिरहेछ नि, कर्मलाई नै ध्यान बनाउने भन्ने गर्ने त यही गरिरहेको छौँ। र अहिले उनी चाहिँ बिरामी पर्न छोडे, जबकि घरैमा बिरामी हुन्थ्यो, यहाँ आउँदा पनि 2-4 महिना बिरामी नै भयो। भनेपछि तपाईँले स्वास्थ्य पाउनको लागि उद्देश्य राखेर डक्टर, वैद्य, औषधि, अस्पताल जाँदा खर्च पनि हुने, रोग निको नहुने पनि केस धेरै आउँछ। तर जब तपाईँको मन शान्त, दुःखबाट, पीडाबाट, दर्दबाट जुन दिनमा मुक्त हुन्छ, त्यो बेला तपाईँको स्वास्थ्य पनि तपाईँलाई सित्तैमा दिइन्छ। It's a free. See is the example. यही कुरा बाइबलमा जिजसले भनेका छन् कि seek the kingdom of heaven first and these all things will be given unto you. सबभन्दा पहिला त आफूभित्र स्वर्ग खोज, अरू यो छिनामसिना कुरा हो, दुनियाँ त सित्तैमा दिइनेछ तिमीलाई। त्यो के स्वास्थ्य, के शान्ति, के स्वास्थ्य, के सम्पत्ति, के फ्रेन्डसिप, यो त फ्रीमा आउने चिज हो हौ। मात्र पहिला तिमीले आफूलाई खोज्नु पर्यो। तर हामी दुनियाँभरका मान्छे आफू बाहेक सबै खोजेर बसेका छौँ। अहिले पनि आफूलाई खोज्दैनौँ, हामीहरू सबै खोजेर बसेका छौँ। उसको प्यार, उसको धन, उसबाट यो, यसबाट यो, सबै खोज्छौँ, तर we don't search ourselves. जबकि यो पाएपछि सबै पाइन्छ, यो पाएन भने सबै पाएर पनि तपाईँ चुक्नुहुन्छ। दुनियाँका सबै मान्छे यसरी नै चुकिरहेका छन्। खैर, पूर्णजीको केसमा सबभन्दा ठुलो उपलब्धि जस्तो के लाग्यो तपाईँलाई?
सबैभन्दा ठुलो उपलब्धि भन्नुपर्दा म पहिला यहाँ आउनुभन्दा अगाडि घरमा गाउँमा समाजमा कोहीसँग पनि बोल्नै नसक्ने, बोल्दा पनि बोल्थिनँ, किनभने अरूलाई हेर्दाखेरि आफू राम्रो अरू नराम्रो, अरूको कुरा सुन्दाखेरि आफू राम्रो अरू नराम्रो भन्ने दृष्टिकोण त्यस्तो आउँथ्यो, विचार आउँथ्यो।
बोल्नु न।
त्यो कुरो अरू होइन आफै नराम्रो रहेछ भन्ने कुरो अहिले यहाँ आएर बल्ल बुझेको छु। त्यसै यहाँ आएर बुझेको छु। त्यसपछि आफूले आफूलाई धेरै नै परिवर्तन पाएको छु यहाँ आइसकेपछि। कस्तो भन्दाखेरि जुन आनन्द पहिला बचपनको टाइममा थियो भने पछि त्यो आनन्द सब गुमाइसकेको थिएँ। अब मैले
बिहे गर्दा पनि
बिहे गर्दा त्यही त धेरै झन् अझै ठुलो ऊ आउँछ, प्रब्लम आउँछ बिहे गरिसकेपछि। अनि त्यसपछि भन्थेँ सायद मेरो जिन्दगी अब यति नै होला, सक्यो, अब मैले अब गर्न केही पनि सक्दिनँ, खुसी कसैलाई पनि दिन सक्दिनँ, अब यस्तै हो मेरो जिन्दगी भनेर त्यतातिर सोच्थेँ। तर जब यहाँ आइसकेँ फेरि पहिलाको जिन्दगी अहिले
फर्किएको फिलिङ भयो।
फर्केको देखेको छु। अहिले जस्तै पहिला जुन आनन्द थियो, कुनै टेन्सन हुन्थेन, कुनै विचार हुन्थेन, जस्तै सानो टाइममा सानो सानो बेलामा त्यस्तो त्यो अहिले यहाँ आएर देखेको छु।
पहिला भनेको सानो बेला। वन्डरफुल। अरे गुमेको जवानी फर्किरहेछ। गुमेको जवानी पनि फर्किँदो रहेछ नि भाइ।
तपाईँ कहाँ अल्झिरहनु, जिन्दगी यता छ, तपाईँको ध्यान कता छ? मलाई यही प्रमाणित गर्नु थियो। अब मैले भोगेको कुरा मेरो त पर्सनल मात्रै पनि त हुनसक्छ नि, अथवा मैले ढाँटेको पनि त हुनसक्छ। गुरु बन्नलाई मलाई समाधि घट्यो रे, हो के भयो अरे, बोल्न जान्ने मान्छे जे पनि भन्न मिलाएर बोल्छ, सबैलाई ढाँटेर बसेको पनि त हुन्छ नि, राइट? अब यो हो कि होइन भन्ने कुरा प्रमाणित गर्नलाई नै हामीले यो 9 महिना साधनाको एउटा उद्देश्य त्यो पनि हो। किनभने मलाई घटेको कुरा यदि सत्य हो भने तपाईँमा पनि घट्नुपर्छ, राइट? अनि त्यो कुरा त अहिले यो 9 जनासँग हामीले आजसम्ममा सुन्यौँ जो साधनामा हुनुहुन्थ्यो सिरियसली, उहाँहरू पूर्णकालीन साधकहरू। अब कोही कोही बिचमा आएर बस्नु भएको छ, कोही कोही चाहिँ त्यतिकै पनि पूर्णकालीन साधक होइन तर साधना बसुन्जेल गर्ने। अनि नियम चाहिँ उहाँहरूलाई खुकुलो छ, जो चाहिँ पूर्णकालीन होइनन् उहाँहरूले अब यहाँको चाहिँ पे गर्नुहुन्छ, अनि पे अनुसार चाहिँ उहाँ बसिरहनु भएको छ कति, र उहाँहरूले बोलिरहनु भएको छ, उहाँहरूलाई बिचबिचमा बाहिर पनि जान पाउने त्यस्तो छ। तर त्यस्ता साधक साधिकाहरूमा हामीले यो स्पिडमा चेन्ज चाहिँ फेरि देखियौँ, जसले बिचबिचमा मेरो काम छ भनेर बिचबिचमा फुत्केर गएर फेरि फर्कने पनि गर्नुहुन्छ कति, उहाँहरूलाई छुट पनि दिएँ किनकि उहाँ पेमेन्टमा हुनुहुन्छ। अब उहाँहरूलाई हामीले यसपालि जमर्को के गऱ्यौँ ल, 10 जना जतिलाई हामीले 100% चाहिँ आश्रमले बेहोर्ने फ्रीमा भनेर राख्यौँ। अब यही क्रममा वैशाखबाट हुने कार्यक्रममा हामीले एउटा मानसिकता के बनायौँ भने फ्रीमा राख्ने हैसियत त यो आश्रमको छँदै छैन, किनकि यहाँ अरूको डोनेसनबाट अरू ठाउँबाट आउने पैसाबाट चल्ने आश्रम होइन। यहाँ जो क्लास हुन्छ क्लासको आधारमा जो पैसा आउँछ त्यसअनुसार मात्रै चल्ने आश्रम भएको कारणले गर्दा आर्थिक रूपमा गाह्रो छ, यानि एक्स्ट्रा काम गर्न गाह्रो छ, चलाउनु ठिक छ, एक्स्ट्रा काम गर्न सक्दैनौँ हामीहरू। मेरो कामना त के छ भन्नाले जसरी विपश्यना चाहिँ फ्री हुन्छ नि डोनेसन बेसिसमा, त्यो हामीले यहाँ आउँदाखेरि चलाउन कोसिस गऱ्यौँ। कति एक वर्ष जति त हामीले डोनेसन बेसिसमा, सायद तपाईँहरूलाई थाहा होला, फ्री कोर्स नै चलाएका थियौँ नि, राइट? तर त्यो फ्री कोर्स चलाउँदा हामीले सकेनौँ, किनकि चन्दा दिने मान्छेहरूले खाएको जति खाना खाएको त्यति पैसा पनि नदिकन जाने गरेपछि अनि यसरी नमिल्ने रहेछ भनेर सिक्यौँ र त्यसपछि अहिले फेरि चार्ज गऱ्यौँ र त्यो चार्जले हामीलाई चाहिँ मेन्टेन गर्न सजिलो भएको छ। यानि आश्रम मेन्टेन छ, अहिले यहाँहरूले देख्नु भएको छ। अहिले यहाँ आश्रममा केही चिजको कमी छ जस्तो लाग्छ तपाईँहरूलाई केही? यो अलमोस्ट चाहिँ हामी पर्फेक्सनमा चाहिँ छौँ। तर यो त 4 दिन 5 दिनको कोर्सको लागि भनौँ न, 5 दिनको कोर्स हुन्छ, 10,000 रुपियाँ हामी लिन्छौँ र त्यो 10,000 रुपियाँबाट खाना, बस्न अनि यहाँ स्टाफ खर्च, मेन्टेनेन्स अरू बचेको पैसाबाट कन्स्ट्रक्सन, यो त गरिरहेका छौँ हामीले, यति त हामी सक्छौँ। तर फ्रीमा दिन चाहिँ हामीले अहिलेसम्म सकिरहेको छैन। तर यो 9 महिने कोर्सलाई कन्टिन्युटी गर्नै पर्छ, किनकि मान्छेको जिन्दगी चाहिँ दीर्घकालिक रूपमा बदल्यो भने मात्रै त्यो साधनाको सार्थक हुन्छ, नत्र चाहिँ एउटा गुरु कहाँ गयो, एउटा कोर्स लियो, फेरि अर्को कोर्स लियो, अर्को भ्रम चाहिँ बढ्दै जान्छ। किन भन्नाले अलिअलि बुझे जस्तो अलिअलि नबुझे जस्तो हुन्छ। साँच्चै चाहिँ जीवनै त ट्रान्सफर्म हुनु पऱ्यो नि। उहाँहरूले भन्नुभयो जस्तै मैले गरेको काममै आनन्द आउनु थाल्यो भने त गेम ओभर, सक्यो कुरा। अब मलाई के चाहियो? किनकि काम त जिन्दगीभर गरिने नै हो, काममा आनन्द आउनु थाल्यो भने सबै कुरा मिलेर आउँछ। अनि यहाँ काममा आनन्द आउने एउटा कुरा हो। अब मैले उहाँहरूलाई फेरि सोध्नुपर्ने अर्को कुरा पनि छ एकछिन। यहाँ के पनि मैले बुझाउन खोजेको यो प्रसङ्गमा भने अब वैशाखबाट हुने कोर्समा हामीले एउटा पोलिसी के ल्यायौँ त भन्नाले 9 महिनासम्म साधकहरूको लागि घरमा बसेर तपाईँहरूले पैसा त खर्च गरिरहनु भएको छ, खान त पर्यो, तपाईँको गोजीबाट खर्च नभयो भने बाउले, आमाले, दाइले, भाइले कसै न कसैले तपाईँको खाना त जुटाइरहनु भएको छ, तपाईँको व्यवस्थापन त गरिरहेको छ, साबुन पानी आदि इत्यादि खर्च त दिइरहेको हुन्छ। त्यो खर्च सहरीय जीवनको खर्च कति होला सामान्यतया भनेर हामीले यहाँ क्यालकुलेसन गरेर सोद्धाखेरि यहाँको स्ट्यान्डर्डको खाना खाने हो भने कति खर्च हुन्छ ल भन्नुहोस् त महिनाको सालाखाला घरमा 15-20 हजार है। यो स्ट्यान्डर्डको खाना खाने हो भने 15। अब पोखरामा त अझ महँगो हुन्छ, पोखरा नेपालको सबभन्दा महँगो सहर हो, त्यो त धेरै भयो होइन, त्यति पैसा भनेको त धेरै हो। अब त्यो एक महिना होइन, 9-9 महिना खर्च गर्नु पर्यो। त्यसैले हामीले एउटा सुविधा के गर्यौँ भन्नाले सक्नेले त हामीलाई डोनेसन चाहिँ आफ्नो किसिमबाट दिइरहनु भएको छ तपाईँहरूले सक्नेले।
अब नसक्नेले कमसे कम महिनामा घरमा खर्च गर्ने न्यूनतम शुल्क 15,000 हो। घरमा खर्च नगर्नुहोस्, यहाँ आएर खर्च गर्नुहोस्, सित्तैमा कोर्स। यो हो हाम्रो पोलिसी। अब यसको सिट चाहिँ फेरि कोटा धेरै छैन, 30वटा मात्रै छ, किनकि हामीसँग शिविर पनि चलाइरहनुपर्छ 5-5 दिनको, र 9 महिना पनि पाल्नुपर्ने भयो हुन्छ साधक साधिकालाई। त्यसको सिट चाहिँ अब एउटा जुन हामीले तपाईँहरू सबैको सहयोगमा कोठा बन्दैछ, त्यसमा अट्ने भनेको त्यही 15-20 जना अट्छ र पुरानो कोठामा 8-10 जना। त्यसो गर्दा 30 जनाको मात्रै कोठा छ। अर्को वर्षसम्ममा हामीले 30 जनाको मात्रै कल्याण गर्न सक्छौँ, त्योभन्दा बढीलाई यो कोटामा चाहिँ सकिँदैन। त्यसकारण यो एकदमै सहुलियतको कोटा, घरमा खर्च गर्ने पैसा यहाँ खर्च गरेर भनेको मतलब खर्चै नगरिकन हो नि, यसको मतलब खर्चै नगरिकन जीवनलाई धन्य पार्दैन। त्यसैले 9 महिनाको साधनामा यहाँहरूलाई अब फेरि पनि मैले आग्रह गरेँ, आह्वान गरेँ र यहाँ मैले अप्सरा पुरीलाई देखिरहेको छु। उहाँ हाम्रो पुरानो साधिका हुनुहुन्छ र उहाँ बेला बेला आउनुहुन्छ। उहाँ साथै आकाशबाट अप्सरा आए जस्तै आउनुहुन्छ अनि हामीलाई धेरै उपहार पनि लिएर आउनुहुन्छ, सान्ता क्लोज आए जस्तै। अनि उहाँ आएपछि क्रिसमस आए जस्तो हुन्छ हामीलाई। अनि उहाँले आफ्नो छोरीको नाउँमा एउटा घर कोठा पनि बनाइदिनु भएको छ। यस्तै धेरैले यहाँ जुन सहयोग गर्नुभयो है, त्यसरी नै यो आश्रम चाहिँ चलिरहेको छ। अनि मैले यहाँ अप्सराजीलाई चाहिँ सम्बोधन किन गर्नु पर्यो भने उहाँ चाहिँ त्यो विधा विधामा मात्रै एपियर हुनुहुन्छ, यहाँ अरू बेला एपियर हुन सक्नुहुन्न। र अहिले हाम्रो चलिरहेको this is the last course of life. हामी यहाँभन्दा माथि कोर्सै हुँदैन, यहाँ मात्र होइन, कोही पनि हुँदैन दुनियाँमा, कोही पनि हुँदैन। किन हुँदैन सर? किनभने यो कोर्स भनेको तपाईँले गर्ने क्रियाकलाप, कामलाई ध्यान बनाउने कोर्स हो। क्रियाकलापलाई, खाँदा खानलाई ध्यान, टोयलेट बस्दा टोयलेट बस्नुलाई ध्यान, नुहाउँदा नुहाउनुलाई ध्यान हो। इभन कसैसँग चाहिँ झगडा पऱ्यो भने झगडालाई ध्यान बनाउने तरिका हो। त्यसकारण यसभन्दा माथि स्पिरिचुअलिजममा कुनै पनि च्याप्टरै छैन। This is the last chapter of spirituality. यहाँभन्दा माथि केही पनि छैन। त्यसैले अप्सराजीलाई अब अर्को पालि हाम्रो यहाँ 9 महिना कोर्स चलिरहेकै छ, मिलाउन सक्नुहुन्छ भने 3 महिना, अब तपाईँ विदेशमा बस्नुभएको छ, सकेन भने 1 महिनाको लागि। अब अप्सरालाई बोलाउन सजिलो छ, किन अप्सरा भनेको आकाश आकाशबाटै आउने हो। अनि अमेरिकाबाट त आउनु त आकाशैबाट पर्यो। सो यो मेरो सबै साधक साधिकालाई पर्याप्स मेरै लाइफको तपाईँहरूलाई लास्ट अफर हो यो, मैले दिन सक्ने सबभन्दा, किनकि योभन्दा माथि कुनै ज्ञानै छैन। योभन्दा माथि केवल व्यापार हुन्छ, यो बेच्छ त्यो बेच्छ, सामान बेचे जस्तै यो टाइपको ध्यान त्यो टाइपको ध्यान मात्रै हुन्छ। यो टाइपको ध्यान होइन, यो कामलाई ध्यान बनाउने तरिका। It is not meditation as such. त्यसकारण यसको नामै के छ त भने साधनाविहीन साधना, ध्यानविहीन ध्यान। के रे? ध्यानविहीन ध्यान। अनि यही प्रसङ्गमा असोमजी पनि नजिक हुनुहुन्छ, उहाँले पनि हामीलाई एउटा चाहिँ कोठा बनाइदिनु भएको छ, शानदारको कोठा बनाइदिनु भएको छ है। अब त्यस्तै अरू पनि साथीहरू होलान्। Thank you very much. त्यस्तै अब जीवनमा हामीले सक्ने त गर्ने हो, मरेपछि केही चिज लाने त होइन हो। हामी त कस्तो पऱ्यौँ भन्नाले हाम्रो सम्पत्ति भनेको त्यो सर्पले फिल्ममा देखाउँछ नि, हिन्दी फिल्ममा, त्यहाँ हिरा मोती हुन्छ अनि नागले चाहिँ अरूलाई छुन दिँदैन नि। हामी पनि आफ्नो सम्पत्ति कसैलाई छुट्न नदिइकन नाग जस्तै बसेका छौँ हामी। अनि मरेपछि फेरि अरूले नै लुट्ने हो त्यो। मरेको चाहिँ तपाईँको 2 मिनटमा चाहिँ त्यो 2 मिनटमा एकै मिनटमा त्यो सम्पत्ति अरूको हुन्छ। त्यसकारण बाँचुन्जेल नै त्यो सम्पत्तिको सदुपयोग गर्ने बुद्धि पलाओस् सधैँमा, ताकि तपाईँ हामीसँग जे चिज छ त्यसबाट नभएकाहरूको जीवन धन्य होस्। अब मैले यता फर्केर भन्नुपर्दा कामलाई ध्यान बनाउने कुरा त छर्लङ्ग भयो कि। अब अर्को एउटा च्याप्टर छ लाइफको सबभन्दा महत्त्वपूर्ण च्याप्टर भनेको रिलेसनसिप। किनकि हामी कस्तो इगो पालेर बस्छौँ, हाम्रो राम्रो सम्बन्ध भनेको छोराईसँग हुँदैन भने बेला बेला झगडा भइरहेको, छोरीसँग हुँदैन, आफैले जन्मायो, लोग्नेसँग हुँदैन, स्वास्नीसँग हुँदैन, बेला बेला उनीहरूसँग टसल परिरहेको हुन्छ।
बिग्रेकाहरूको त झ्वामझुमै बिग्रियो, त्यो आफ्नो ठाउँमा छ, त्यो क्लियर छ। तर जसको सम्बन्ध राम्रो छ, हाम्रो त 40 वर्ष भयो बिहे भएको भन्नेहरू पनि उनीहरूको लाइफमा चाहिँ बिहे भएको मात्रै 40 वर्ष भयो, तर प्रेम भएको चाहिँ अहिले पनि थाहा छैन। त्यस्ता मान्छे पनि भेट्छौँ। किनकि हामीले अर्काको अस्तित्वलाई धक्का नदिइकन, अर्कोको अस्तित्वलाई धक्का नदिइकन सलललल बग्नुपर्ने त्यो कहिल्यै सिकेनौँ। जसरी उदाहरण सुन्नुहोस्, ढुङ्गा हुन्छ खोलामा, पानी पनि हुन्छ खोलामा, पानी बग्छ हो, ढुङ्गा छ त्यहाँ साह्रो, पानी छ गिलो, यो साह्रो र गिलो एकैसाथ छ नि, तर यसरी बगिरहेको हुन्छ त्यहाँ कि ढुङ्गाले चाहिँ पानीलाई चाहिँ धक्का दिँदैन हो, अनि पानीले चाहिँ ढुङ्गालाई, ढुङ्गाले पानीलाई धक्का नदिकन सँगसँगै सँगसँगै चाहिँ बगिरहेको हामी देख्छौँ नि। यो उदाहरणमा त पानीको धेरै ठुलो भेग आयो भने ढुङ्गालाई हानेको पनि हामी देख्छौँ। त्यसकारण यो अलिक पर्फेक्ट उदाहरण होइन कि जस्तो लाग्ला, तर अलिक कम त सल कल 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 बग्ने पानीको कल्पना गऱ्यो भने यो कुरा मिल्छ। योभन्दा गजबको उदाहरण म बताउँछु तपाईँलाई। जस्तै यो मुखमा सबभन्दा कडा चिज दाँत, कमौलो चिज जिब्रो, दुवै यो सबभन्दा नरम र सबभन्दा कडा यही छ मुखमा। यदि बाई मिस्टेक यसले मुखलाई, जिब्रोलाई, जिब्रो त चलाएर बस्छौँ नि हामीहरू, खाँदा पनि चल्छ, बोल्दा पनि चल्छ, दाँत पनि चलिरहेको हुन्छ, बाई मिस्टेक ट्वाको छोयो भने के हुन्छ? घाउ लाग्छ कि। कहिलेकाहीँ छुँदा त घाउ लाग्छ, दिनदिनै छोएको भए सक्यो नि। वास्तविक जोइ पै यिनीहरू नै हो। प्रेम त यहाँबाट सिक्नुपर्छ। हेर्नुहोस् त, दुवै मिल्दैन, मिल्दैन भनेको ऊ दाँत ऊ जिब्रो, तर यसरी बसेको छ, एकले अर्कालाई धक्का कतै पनि छैन छ। And that is living together. Don't disturb others existence. उसलाई ऊ भएर बाँच्न दिने अनि मलाई म भएर बाँच्न दिन्छ उसले। अहिले त हामी के गर्छौँ, मैले उसलाई चाहिँ दाम्लो लगाइदिन्छु बिहे गर्न साथ, घोडालाई लगाम लगाए जस्तै, अनि उसले मलाई लगाम लगाइदिन्छ, दुवै गुलाम हुन्छ। बिहेको मतलब प्रेमको अन्त्येष्टि, किनकि नियममा आउँछ दुवै, प्रेम सिद्धिन्छ। पूर्ण कुमारले मैले सोधेँ नि, बिहेपछि त रमाइलो भयो, झन् बिग्रियो भने नि, किनकि बिहेपछि त तपाईँको स्वतन्त्रता एकले अर्कोको सिधाइदिनुहुन्छ, अनि जहाँ स्वतन्त्रता हुँदैन त्यहाँ सुख हुने चान्सै छैन। त्यसकारण बिहेको मतलब के हुनु पर्यो, तैँले मेरो यो सामाजिक बन्धनलाई तोड्दे, मैले तेरो तोडिदिन्छु हुनुपर्ने हो, त्यो होइन। Come my darling, I will make you free. म तिम्रो पिँजरालाई तोडिदिन्छु, समाजले दिएको पिँजरालाई, अनि तिमीले मेरो पिँजरा तोडिदियो। यो पनि बिहेको अर्थ त। अब त हामी चाहिँ बिहे गर्दाखेरि पिँजरामा त अलरेडी नै छौँ, त्यसमा अझ हटकडी लाएर अब बिहेलाई त्यसकारण विवाह बन्धन भन्दा भन्दै बडो त्यो कार्डमा लेख्छ, हाम्रा सुपुत्री सुपुत्र विवाह बन्धनमा बाँधिएको उपलक्ष्यमा। अरे पागल, दासताको कहानी चाहिँ लेख्दै हुनुहुन्छ तपाईँ, पैसा खर्च गरी गरी दास हुनुमा रमाइरहनु भएको छ तपाईँ। ए पागल मन, विवाह त स्वतन्त्रता हुनुपर्ने, तर विवाहलाई बन्धन बनाइदियौँ हामीले। अनि लन्डनमा बसे पनि झगडा गरेर बस्छ, किनकि बन्धन भनेको के, उसलाई पनि उसको घाँटीमा पनि डोरी छ, तपाईँको घाँटीमा पनि डोरी छ। उसले यता टक्क हेर्दाखेरि तपाईँलाई ढ्याक्क लाग्छ, ऊ यता जानु खोज्दाखेरि तपाईँ उता। त्यता काट्नुपर्ने चिजलाई चाहिँ उल्टो सुनको बन्धन ल्याएर डोरी ल्याएर जोडिदिन्छ। घट लाग्यो होला नि त, मुह की बात छिन्ली भन्छ। सो अब मैले यहाँ बुझ्नु खोजेको विवाहको कुरा मात्र होइन, इन जेनरल चाहिँ सम्बन्धको कुरा। To live is to relate. हामी अहिले तपाईँ आश्रममा हुनुहुन्छ, मसँग रिलेट भइरहनु भएको छ, म तपाईँहरूसँग रिलेट भइरहेछु होइन। अनि विभिन्न ठाउँका साथीहरू आएर बस्नुभएको छ, उहाँहरूसँग रिलेट भइरहनु भएको छ। यहाँबाट बाहिर जाँदा अर्कैसँग रिलेट हुन्छ। जस्तै अब गाडीमा चढ्दाखेरि पेसेन्जरसँग रिलेट हुन्छ, अस्पतालमा जाँदाखेरि डक्टर नर्ससँग रिलेट हुन्छ। आखिर living is to relate, life भनेकै रिलेट त हुने हो सबैसँग। अनि त्यो रिलेट हुँदाखेरि हामीले जो जोसँग रिलेट भयो सबैलाई चाहिँ अलि लामो सँगै बस्यो कि धक्का दिइहाल्छ, मेरो फुर्ती निकालिहाल्छु मैले, मेरो अहङ्कार जागिहाल्छ। जो जोसँग बस्यो सबै सम्बन्ध बनाउँदै होइन बिगार्दै जान्छ। सुरुमा बना बना जस्तो गर्छौँ, पछि बिगार्दै बिगार्दै जान्छ।
पछि पछि हुँदै गएपछि सम्बन्ध राम्रै हुँदै जान्छ कि हाम्रो बिग्रिँदै जान्छ भन्नुहोस् त? सबैको अनुभव छ। हामीलाई त सम्बन्ध भनेकै थाहा छैन क्या, हामी सँगै बस्नु भनेको उसलाई सिध्याउनु जस्तो क्या। सो अब मैले यहाँ खोजेको यो 9 महिना साधनामा अब साधनाको कुरा आयो, स्वास्थ्यको कुरा आयो, आनन्दको कुरा आयो, सबै कुरा आयो होइन। एउटा पक्ष के छ भने तपाईँहरू यहाँ विभिन्न ब्याकग्राउन्डबाट आउनुभयो, कोही पूर्वबाट, कोही पश्चिमबाट, कोही चाहिँ चितवनबाट, कोही के जातबाट, कोही के जातबाट। यहाँ त समावेशी छ नि हाम्रो त, कोही केटा कोही केटी, उमेर फरक छ, समावेशीमा छौँ हामीहरू होइन। हामीले समावेशीको अभ्यास गरेको होइन, त्यो बन्न गएको भयो होइन। अनि यसरी तपाईँहरू जुन तपाईँहरूका साधक सहकर्मी पनि त भए र साथसाथै अरू यहाँ आउजाउ गर्ने मान्छे पनि भए, अनि हामी पनि छौँ, अनि किचनमा स्टाफहरू हुनुहुन्छ अफिसमा, ती सबै मान्छेसँग सुरुमा आउँदा तपाईँको सम्बन्ध र सम्बन्ध को इगोको कारणले हुने थोर बहुत चाहिँ अलिकति टाढापन या कता कता क्लास र अहिलेसम्म आउँदाखेरि त्यो सम्बन्ध यहाँ बस्नेहरूसँगको सम्बन्ध तपाईँको एक आपसको सम्बन्धहरू पहिलाभन्दा बिग्रिँदै गयो जस्तो लाग्छ कि पहिलाभन्दा चाहिँ सप्रिँदै गयो जस्तो लाग्छ? यतैबाट प्रश्न।
नमन गुरुदेव, प्रश्नको लागि धन्यवाद। जुन अहिले प्रश्न गर्नुभयो नि, त्यो प्रश्न साँच्चै पहिला जब यहाँ आइन्न त्योभन्दा गाउँघरतिर हुँदाखेरि जुन यो अध्यात्म क्षेत्रमा नछिर्दाखेरि जस्तै हामीले छुट्याउँदो रहेछौँ कि मान्छे कुनै ठुलो सानो, लेखेको पढेको नपढेको सबै छुट्याउने यस्तो दृष्टिकोण हुँदो रहेछ।
माइक अलि माथि।
जब हामी आश्रममा आइसकेपछि ध्यान साधनामा छिरिसकेपछि सबैलाई एउटै समान तरिकाले देखिँदो रहेछ। माया उस्तै, सबैको माया बराबर लाग्ने कि कसैलाई ठुलो सानो। मलाई लाग्थ्यो गाउँघरमा हुँदाखेरि कुनै मान्छेलाई देख्यो भने, जस्तै कार चढेर आयो भने, बाइक चढेर आयो भने है, ओहो उहाँहरू त कति ठुलो मान्छे होला, हामी त गरिब परिवारको, यस्तो लाग्थ्यो कि। तर यहाँ आइसकेपछि सबै समान तरिका, सबैलाई बराबर माया, कुन धनी कुन गरिब सबैलाई बराबर। मलाई चाहिँ त्यस्तो लाग्यो यो आश्रममा आइसकेपछि।
okay, अब मैले यहाँ सम्बन्धको कुरा के सोधेको भने तपाईँहरूको साधकहरूको बिचमा सुरुमा र अहिलेमा चाहिँ त्यो सम्बन्ध पहिलाभन्दा तितो हुँदै गयो या जस्तोको त्यस्तै छ, या चाहिँ त्यो सम्बन्ध अझ राम्रो हुँदै गयो?
Thank you so much. हजुर
किनकि तपाईँ त 8 महिना भयो रनिङ।
हजुर, thank you so much Gurudev क्वेसनको लागि। पहिला सुरु सुरुमा आउँदाखेरि चाहिँ कस्तो हुन्थ्यो भने ससानो कुराले पनि अब धक्का लागे जस्तो हुने रुममा बस्दाखेरि, अनि अलिकति ढोका लाउँदा पनि ड्याममा गराउनु कस्तो रिस उठ्नेहरू हुन्थ्यो भने अहिले चाहिँ त्यो कुनै पनि छैन गुरुदेव। अनि अहिले चाहिँ सबैजना आफ्नै दिदीबहिनीहरू जस्तो लाग्ने, अनि सबैजना दाजुभाइहरू जस्तो लाग्ने, अनि आफ्नो मम्मी पापाहरूको फिल हुने चाहिँ भइरहेछ गुरुदेव। उहाँहरूबाट पनि एकदमै धेरै माया पाएको जस्तो भइरहेछ गुरुदेव। अनि यहाँको स्टाफहरू, भोलिन्टियरहरू, दादा दिदीहरू पनि एकदमै धेरै प्रेमिल हुनुहुन्छ। उहाँहरूको त वर्णन गरेकै छैन, उहाँहरूले पनि एकदमै धेरै आफूलाई मतलब परेको बेलामा एकदम धेरै सहयोग गर्ने त्यो एकदमै भइरहेछ गुरुदेव।
अनि यो 8 महिनामा कसैसँग तपाईँको क्लास पऱ्यो कि परेन?
त्यस्तो क्लास छैन, परेन गुरुदेव, त्यति साह्रो छैन, परेन नि गुरुदेव।
ओके, त्यति साह्रो छैन, मतलब सुरु सुरुमा कता कता पऱ्यो होला।
धक्का त लागेको थियो गुरुदेव सुरु सुरुमा आउँदाखेरि, अब साधना नपुगेर पनि हुनसक्छ, त्यतिखेर चाहिँ भएको थियो, अहिले चाहिँ छैन गुरुदेव त्यस्तो।
ओके, अब तपाईँलाई कसैले चाहिँ धक्का चाहिँ दिइहाल्यो भने के होला अब?
हजुर गुरुदेव। अब कसैले मलाई धक्का दिइहाल्यो भने चाहिँ म आफूमा त्यो जुन फिल हुन्छ नि त्यसलाई चाहिँ म फिल गर्ने चाहिँ त्यो जुन लाग्छ मलाई धक्का, त्यो च्वासा लागेकोमा चाहिँ गुरुले भन्नुभएको छ लेजर सार्प अवेरनेस, त्यसलाई चाहिँ मैले फलो गर्नेछु गुरुदेव।
नमन गुरुदेव। सुरु सुरुमा आउँदा चाहिँ हल्का इगो क्लास भएको जस्तो अनुभव भएको थियो। अब कोठामा बस्दा पनि हाम्रै साधक साधिकाहरूको बिचमा पनि आश्रममा हुँदा पनि होइन। अनि अहिले यो होसको अभ्यास साधना बिन साधना पछि चाहिँ सबै समस्याको मूल कारण भनेको चाहिँ म आफू नै रहेछु भन्ने थाहा पाइसकेपछि चाहिँ त्यो इगो क्लास हुने यो केही उपाय नै नहुने रहेछ गुरुदेव। त्यही भएर सम्बन्ध एकदम राम्रो छ यहाँनिर, त्यस्तो इगो क्लासहरू केही पनि भएको छैन। एकदम अनकन्डिसनल लभको फिलिङ छ। अब घर परिवारको त याद आउँछ, अब घरिघरि बाबुआमाको पनि याद आउँछ। त्यो बाबुआमाको यादै आउँदैन कि यहाँनिर यस्तो माहौल बनिसकेपछि एकदम आनन्द छ। Thank you.
तपाईँलाई दुनियाँमा कोही पनि चाहिँदैन कि, सबै चाहिने कुन बेला? जब तपाईँ दुखी हुन्छ।
भित्रैबाट तपाईँ रिल्याक्स हुन्छ, माइन्ड शान्त हुन्छ, तपाईँ एक्लै पनि बाँच्न सक्नुहुन्छ। अनि अहिले तपाईँले सुन्नुभयो कि सुरु सुरुमा साधनाका सुरु सुरु कालमा एक्लै अर्कोलाई धक्का दिए जस्तो फिलिङ त हुन्छ नै, किनकि अब महिमाले बताउनु भए अनुसार पनि अब ढोकासोका खोल्दाखेरि कसैलाई आवाज मन पर्दैन, किनकि उहाँहरू फेरि एउटै रुममा छ, साधकहरू एउटै रुममा हुनुहुन्छ, महिलाहरूको एउटा रुम छ, पुरुषको एउटा रुम छ। अब त्यसमा त तलमाथि त परिरहन्छ, एउटालाई मन पर्ने कुरा अर्कोलाई मन नपरेको हुन्छ। हामी घरैमा त हुन्छ भने यहाँ त झनै हुने भयो। तर त्यस्तो एउटै कोठामा त्यो सबै समूह बस्दाखेरि पनि बिना क्लास यत्रो 8 महिना त गुज्रियो नि, त्यहाँ कुनै तिक्तता बिना अझ प्रेम बढ्दै जानु भनेको can you imagine? जब तपाईँ भित्रबाट शान्त हुन्छ, आनन्दित हुन्छ, त्यो बेला काम ध्यान बन्छ, हो, तपाईँको स्वभाव प्रेम बन्छ, हो, तपाईँले जहाँ हेरे पनि आनन्द हुन्छ। That is life. यो त जिन्दगीभर खोजेको हो नि मान्छेले, सम्बन्ध राम्रो होस् भनेर। यहाँ त आफै आमाले, एउटै आमाले जन्माएकी दुई दाजुभाइको बिचमा कस्तो झगडा हुन्छ, राइट? यहाँ त को को आएर बसेको हुन्छ, तर क्लासै छैन। यही कुरा चाहिँ मेरो स्वास्नीसँग भइदिएको भए, मेरो लोग्नेसँग भइदिएको भए, या मेरा छोराछोरीसँगै भइदिएको भए मेरो जिन्दगी त स्वर्ग हुन्थ्यो नि। तर त्यो मैले कहिल्यै सिकेँ, मैले छोरा पाउनु त सिकेँ, तर सम्बन्ध निभाउन सिकेँ, मैले बिहे गर्न त सिकेँ, तर प्रेम के हो कहिल्यै सिकेँ। प्रेमको नाउँमा केवल चाहिँ सेक्सुअल एट्र्याक्सन मात्रै भयो, वासना मात्रै भयो, प्रेम त कहिल्यै भएन, अहिले पनि भएन। सो केही बितेको छैन, you can restart your life. तपाईँको जिन्दगी फेरि पनि सुरु हुनसक्छ, फेरि पनि महान जिन्दगी। यो कथा होइन, कहानी होइन, यो यथार्थ हो। हामीले एक्सपेरिमेन्ट गरेर सिद्ध गरेका छौँ। अब को को भाग्यमानी हो, दोस्रो पालो उनीहरूको। अब जाँदा जाँदै मैले उहाँहरूसँग बात मारेँ। अब तपाईँहरूको यति सुन्दाखेरि तपाईँहरूको पनि जिज्ञासा त जाग्यो होला, उहाँहरूसँग चाहिँ क्वेसन्सहरू, यो एउटा कस्तो भयो होला त यस्तो कुरा, मलाई त यस्तो यस्तो भइरहेको छ, उहाँहरूलाई कस्तो भयो होला भन्ने केही लागिरहेको छ भने अब फ्लोरमा क्वेसन गर्ने पालो तपाईँहरू। शोभाजी,
Thank you प्रश्नको लागि शोभा म्यामलाई। अब समाजमा गएर यही जिन्दगी बिताउन त डेफिनेटली सकिहाल्छ नि, यत्रो अभ्यास गरिसकेपछि सकिन्छ, यो त 100% सकिन्छ।
अब महिमालाई कस्तो लाग्छ?
Thank you so much क्वेसनको लागि। अब यहाँदेखि गएर त झन् यति आनन्दले बिताउँछु जस्तो फिल भइरहेछ गुरुदेव, यति आनन्दले पहिला जति बिताएँ त्यो चाहिँ सबै अब बिहोसीको कारणले रहेछ भन्ने कुरा चाहिँ मैले यो 9 महिनाभित्रमा मैले प्राप्त गरेको छु गुरुदेव। Thank you.
यता
प्रश्नको लागि धन्यवाद। मलाई चाहिँ कस्तो लाग्छ भने जुन कुरा आफूले बुझिन्न समाजमा गएर बुझाउन सकिन्न। जबसम्म हामी 9 महिना यहाँ कुण्डली गरिन्न तबसम्म हामी केही पनि बुझिन्न। 9 महिना साधना गरिसकेपछि हरेक कुरा बुझिन्छ र समाजलाई आरामसँग परिवर्तन गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
यसको जवाफ म दिन्छु है, that is desire. त्यसैले त मान्छे मर्ने हो। तपाईँको लागि सबभन्दा ठुलो मान्छे भनेको तपाईँ जो नजिक बस्नुहुन्छ त्यो मान्छे सबभन्दा ठुलो हुन्छ हो। किनकि योग भनेको भगवान् कृष्णको एउटा परिभाषा के, समत्वम योगोच्यते, होइन? घरको बुवामा मुवा मात्रै बुवा मुवा होइन नि, दुनियाँभरका बुवा मुवा पनि समान हुने होइन र? मैले सेवा गर्ने त सबैलाई हो नि होइन र? यो त स्वार्थ हो, मेरै बुवा मुवा मात्रै भन्ने, त्यही कारण समाज भाँडिएको हो नि होइन र? त्यसकारण मेरो लागि सबै बुवा मुवा, यहाँ जो आउनुहुन्छ सबै बुवा मुवा, अनि जुन दिनमा म त्यहाँ जान्छु त्यो बुवा मुवा, अनि नभएको बुवा मुवालाई सम्झनु भनेको त त्यो त मेन्टल प्रब्लम हो। ओके, अरू कसै कुनै क्वेसन छ? ल, अब मैले यो जवाफ दिएँ, हजुरहरूलाई कस्तो लाग्यो उहाँको प्रश्नको जवाफ? यो त मेरो जवाफ भयो नि, यो लेभलबाट त मैले बुझ्नु भएको छ कि छैन यो?
हो, त्यही हो। साधनामा गरिसकेपछि हामीले आफ्नो आमा बुवा भनेर माया त अहिले गरिरहेको छौँ, साधना नगर्दा पनि गरिन्छ र साधना गरिसकेपछि पनि गरिन्छ। फरक यति हो कि साधना गरिसकेपछि अट्याचमेन्ट हुँदैन क्या।
That's it, that's the point.
जस्तै माया मेरो बुवा आमा मात्रै बुवा आमा हो, अरू होइन भन्ने हुँदैन। साधना गरिसकेपछि सबै बुवा आमा, आफूभन्दा ठुलो दाजुभाइ, आफूभन्दा सानो दिदीबहिनी, सबै आफन्त एकदम नजिकको लाग्छ क्या। मान्छेले भन्छन् यहाँ आइसकेपछि बिर्सिन्छु भन्ने, त्यो हुँदैन। माया सबैको बराबर हुन्छ। मैले चाहिँ त्यति बुझेको छु।
Thank you so much क्वेसनको लागि। मेरो चाहिँ भन्नुपर्दाखेरि त्यस्तो छैन गुरुदेव, किनकि त्यो त मेरो त एट्याचमेन्ट थिएछ भन्ने खालको चाहिँ भइरहेछ गुरुदेव।
That's it.
अनि अर्को कुरा चाहिँ के बोध पनि भइरहेछ, किनकि मम्मी पापाहरूले पहिला अब सामानहरू ड्याङडुङ गरेर हामी चलाउने घरमा हो कामहरू गर्दाखेरि, अनि त्यो चाहिँ अहिले गर्नु नआउने रहेछ, त्यो चाहिँ मेरो बिहो चाहिँ थिएछ, त्यो पनि त पार्ट थिएछ नि मम्मीहरूले सिकाउनु भएको भन्ने चाहिँ रियलाइजेसन चाहिँ भइरहेछ गुरुदेव।
सो सामान्य मान्छेले के नबुझ्ने भन्नाले प्रेम र एट्याचमेन्टै बुझ्दैनौँ हामी। एट्याचमेन्टलाई प्रेम भन्छौँ, मोहलाई प्रेम भन्छौँ। यही मोहले त जिन्दगी ध्वस्त पार्ने। तपाईँले प्रेम गर्ने भनेको मोह गर्ने होइन नि, किनकि मोहले दुःख दिन्छ, प्रेमले दुःख दिँदैन। त्यस कारण तपाईँ त्यहाँ पुग्दाखेरि जुन ठाउँमा पुग्यो त्यो ठाउँका मान्छेलाई चाहिँ त्यसलाई धक्का नदिकन बाँच्न सक्नु, that is ultimate love, जोसँगै होस्।
Thank you प्रश्नको लागि। यहाँको आमा बुवा र घरको आमा बुवा भन्ने छुट्याउने विचार हो। विचार र माथि बोध भइसकेपछि त्यो घरको आमा बुवा यहाँको आमा बुवा तल माथि भन्ने हुँदैन। त्यस कारणले दुवैप्रति मेरो सम्मान छ गुरुदेव।
Thank you, thank you, wonderful.